तनाव छ हजुर। यो रेडियोको खप्पर पनि कुकुर कराए जस्तो क्वा क्वा मात्र गर्छ, बज्दै बज्दैन त।
सूचना। नेपाल सरकारले वैदेशिक रोजगारीबाट फर्केका व्यक्तिहरूलाई सस्तो ब्याज दरमा ऋण उपलब्ध गराउने जनाएको छ। वैदेशिक रोजगारीबाट फर्केका व्यक्तिहरूले आफ्नो सिप र दक्षता देशमै परिचालन गर्न नजिकको ब्याङ्कमा सम्पर्क गरेर ऋण लिन सक्नेछन्।
होइन बुढा, के भयो एक्लै मुसुमुसु हाँसेर बसेको छ त?
के हुनु, अब विदेशमा जाने युवाहरूलाई सरकारले चाहिँ नि सहुलियतमा ऋण दिने भयो अरे के समाचारले भने।
हामीलाई के फाइदा, हाम्रो विदेश गएर आउने कोही छैनन्।
अब अहिले पो छैनन् त, पछि त नहुन्छन् कि।
को जानु छ र? कि आफै विदेश जाने सुरु गर्यौ?
के म चाहिँ जान नहुने हो र?
हुन्छ, नहुने नै त भनेको कहाँ छ र? अनि साँच्ची बुढा, हाम्रो ज्याक कता छ कुनी, घर पनि आएको छैन।
हो नि है, 2 दिन पो भइसक्यो त त्यो नआएको त। कता गएछ, कहाँ खोज्छ नि होला त्यसलाई?
काल जमाना ठिक छैन, प्रहरीकैमै गएर भन्ने हो कि?
खोइ अब पुलिसले नै खोजिरह त्यसलाई।
जे भयो नि प्रहरीलाई त भन्नु पर्यो नि।
के त प्रहरी कहाँ जानु र?
जाने त हो नि, खुरुक्क गएर प्रहरी कहाँ गएर छोरो हरायो भनेर आउनु त।
नमस्कार, डोके एफएममा पुनः स्वागत छ। अब बाँकी समाचार। डाँडागाउँ पिपलबोटमा एकजना चोरलाई स्थानीयवासीले कुटपिट गर्दा चोरको घटनास्थलमै मृत्यु भएको छ। स्थानीय लालबहादुर थामीको घरमा चोर्दै गरेको अवस्थामा स्थानीयले देखेपछि लाठी मुङ्ग्रो र भाटाले।
लौ न, समाचारले पनि के के भन्छ के के भन्छ, ज्याक पनि त्यस्तै छ फेरि।
होइन के भन्छ यो, अलि शुभ शुभ बोल के।
ह्या बुढो, छिटो के छिटो प्रहरीकोमा गएर आइहाल्नुहोस् न भने, छिटो गएर खबर गरिहाल्नुहोस् के।
ल ल म गइहालेँ है।
ल ल, त्यहाँ राम्रोसँग पुलिसलाई भनेर आउने नि फेरि।
हस् हस्।
होइन माइलाई के सोच्दै हिँड्नु भयो हो?
के होइन के होइन बाजे,
केही न केही त सोचेको, अब हामीलाई केही भन्नै नहुने त होइन होला नि हो माइली।
हुने हो नि बाजे, छोरो हरायो के?
आनन्द हुने भयो, 2-4 वर्षै हराए त ठिक्क पर्थ्यो कि। आनन्द हुन्थ्यो।
होइन ए बाजे, के सोचिरह?
के होइन के होइन माइली दाइ, अब तपाईँको छोरो ज्याक हरायो, अब कहाँ चाहिँ गयो होला त भनेर यसो सोचिरहेको नि त।
ए त्यसो भए त ठिकै छ बाजे। अनि टाढै पुगेर हो बाजे?
होइन, अब यसो माघ महिना पनि लाग्यो माइली दाइ, अब यसो गाउँतिर डुल्नु पऱ्यो नि त। अब धेरै लगन छन्, अब कस कसहरूमा बिहे छन्, व्रतबन्ध छन्, पूजा लाउने हुन्छ, पास्नी हुन्छ, यसो बुझ्दै त गर्न पर्यो नि आफ्नो जजमान माइली दाइ।
हो हो बाजे हो, अब त तपाईँको सिजन सुरु भयो नि होइन र बाजे?
यो सिजन सिजनको कुरो नगर्नुहोस् क्या माइली दाइ, यो त हाम्रो धर्म संस्कृति परम्परा रीतिरिवाज सबै जोगाइराख्नु परेन। भोलि हाम्रोभन्दा पछाडि आउने पुस्ताले पनि लत्तो छाडिहाल्छन् नि। यो सिजन सिजनको कुरो चाहिँ यसमा नजोडौँ माइली दाइ।
हो हो बाजे हो,
होइन, किन हाँसेको माइली दाइ? कि मेरो कुरो चित्त बुझेन अलि?
बुझ्यो बाजे बुझ्यो।
अब म लागेँ माइली दाइ।
हुन्छ बाजे हुन्छ हुन्छ।
ओइ र्याक, कता हिँडेको? तेरो साथी त्यो फटा ज्याक खोइ?
होइन फेरि दाइ, कसलाई फटा भने अलि मुख समारेर बोल्नु नि फेरि।
तिमीहरूले मलाई यो गाउँमा मुख देखाउनै नहुने बनाए होइन?
किन र कालो मोचो दलेको छैन क्यार?
नचाहिने कुरो नगर है याक।
नचाहिने कुरा मैले गरेको तपाईँले गरेको?
तिमीहरूले मलाई फसाएरै छोड्यो होइन त?
त्यत्तिकै नचाहेको कुरो नगर्नु फेरि दाइ, कहिले फसायौँ हामीले?
मैले चोर्दै नचोरेको मोबाइल मेरो गोजीमा कसरी हाल्यो हँ?
जे पाए त्यही नभन है फेरि दाइ, हाम्रो पनि इज्जत छ नि यो गाउँमा।
त्यस्तो काम तिमीहरूले नगरे कसले गर्छ त यो गाउँमा?
ए राम्रो चाहिँ सबै तपाईँहरूले गरे हो नि, अनि नराम्रो चाहिँ हामीले गरेको हो नि भन्नु खोजेको चाहिँ के?
तिमीहरूसँग कुरा गर्न सकिँदैन, पक पुलिस बोलाएर ल्याउँछु।
जसलाई बोलायो नि बोलाउनु, डराउँछ भन्ठाने होला। ओहो, ज्याक पनि छैन, पुलिस बोलाउँछ कि क्या? भाग रे भाग त पनि।
अनि अध्यक्षज्यू चिप्लो घसेर घोडै चढेन?
अँ डम्बरे, नगरपालिकाको वडा अध्यक्षहरूलाई राज्यले मोटरसाइकल दिएछ। अब आफू परियो गाउँपालिकाको, यही घोडामा चित्त बुझाएको छु डम्बरे।
ए ल ल, चिप्लो घसेर गच्चब भएछ। अनि घोडा चाहिँ किन त?
है तेरिका डम्फरे, तिमीलाई थाहै रहेनछ त। 3 नम्बर प्रदेश सरकारले धुवारहित सवारी साधन प्रयोग गर्ने भनिसक्यो, निर्णयमा ल्याइसक्यो।
ए चिप्लो घसेर त्यही भएर पो धुवारहित सवारी साधन चढ्नु भएको अध्यक्षज्यूले।
हो त, वातावरणको हिसाबले पनि दूषित भएन, इन्धन पनि बचत हुने, राज्यलाई नि फाइदा, हामीलाई नि फाइदा।
अनि वडा अध्यक्षज्यू, नगरपालिकाको वडा अध्यक्षहरूले त बाइक नचढ्ने भनेर थन्काइराखेको छ अरे त चिप्लो घसेर।
होला, कुनै कुनै वडामा होला त्यस्तो।
अनि अध्यक्षज्यू घोडै चढ्नु चाहिँ कहिले सिक्नु भएको त?
तेरी डम्फरे, सुविधा पाएपछि सिकियो। यसलाई तिम्रो लाइसेन्स पनि नचाहिने, मापसे पनि नपर्ने, ढुक्क छ यो साधन।
अनि वडा अध्यक्षज्यू अनि कहाँ कहाँ पुग्नु भयो त चिप्लो घसेर घोडा चढेर?
सुन डम्फरे, दुई चारवटा गाउँपालिका घुमेर आइयो, उपनगरपालिका नि गइयो, 7 नम्बर 8 नम्बर 9 नम्बर घुम्दै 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 सुकेडाँडा आइपुग्यो भर्खर। घोडा पनि अलिक थाकेको छ क्या।
होइन, चिप्लो घसेर घोडा त कहिल्यै थाक्दैन भने होइन र?
त्यस्तै छ क्या डम्फरे, राज्यले नि केही सुविधा दिएको छैन, हामीले पनि यसलाई केही खुवाउन सकेका छैनौँ, यत्तिकै चलिरहेको छ क्या डम्फरे।
अनि वडा अध्यक्षज्यू चिप्लो घसेर हामीले पनि चलाउनु मिल्छ होइन यो घोडा?
मिलिहाल्छ नि डम्फरे, मिल्छ, जति पनि मिल्छ।
अनि खै न त चलाउँ।
चलाउनु त चलाऊ, आऊ, यत्रो हाम्रो देश त अर्कैले चलाएको छ भने तिमीलाई जाबो घोडा चढाउनु, ल आऊ चलाऊ आऊ।
वडा अध्यक्ष चिप्लो घसेर म चाहिँ गएँ है त।
ल ल डम्फरे, राम्रोसँग जाऊ है, यसलाई राम्रोसँग पालन पोषण गरेर लिएर जाऊ।
ल चल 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 चल।
ओहो वडा अध्यक्षज्यू नमस्कार है, नमस्कार।
नमस्कार नमस्कार माइली दाइ, टाढै
के गर्नु वडा अध्यक्षज्यू, छोरो हरायो के, त्यही भएर यसो प्रहरीलाई भनौँ भनेर जान लाग्यो।
नआत्तिनु नि माइली दाइ, इष्टमित्र कहाँ गएको छ कि साथीभाइ कहाँ गएको होला?
छैन वडा अध्यक्षज्यू, कतै छैन। अब छोरो अलि बदमास छ, समाचार पनि त्यस्तै त्यस्तै आइरहेछ कि फेरि वडा अध्यक्षज्यू। अनि त्यही भएर मन हात्तिएर प्रहरी कहाँ भनिहालौँ भनेर जान लागेको वडा अध्यक्षज्यू।
त्यसो भए माइली दाइ प्रहरी कहाँ गइहाल्नुहोस् अहिले नै।
ठिक भन्नुभयो, ठिक भन्नुभयो। ए अँ साँच्ची, यो विदेशबाट आउने युवाहरूलाई राज्यले त्यो सहुलियत ऋण दिने भन्ने कुरो सुनेको छु, के हो वडा अध्यक्षज्यू?
हो माइली दाइ हो, अहिले हाम्रो देशमा भएका युवाहरू सबै विदेश पलायन भइसके, उताबाट आउनेले नि केही गर्न सकेका छैनन्। यही कुरालाई मध्यनजर राखेर अहिले राज्यले सस्तो ब्याजमा चाहिँ केही व्यापार गरून् भनेर राज्यले लोन दिनुभएको छ। अनि यो कुरो कहाँबाट सुन्नुभयो?
त्यही त रेडियोमा सुने के वडा अध्यक्षज्यू, त्यही भएर हो कि होइन भनेर तपाईँलाई सोधे मात्रै।
अनि तपाईँ पनि विदेश जान खोज्या त होइन माइली दाइ?
अब यो बुढेसकालमा अब के विदेश जानु नि वडा अध्यक्षज्यू?
ल ल माइली दाइ, कुरो चाहिँ हो, तर धेरै दिनलाई छैन है। भोलि विदेशबाट आउनेलाई त सरकारबाट निकास त निकालिहाल्छ नि।
ए कुरो त्यसो पो?
हो माइली दाइ हो, अहिले म अलिक हतारमा छु, म यसो लागेँ है त अहिलेलाई।
हस् हस्, सधैँ नेता मात्रै हतारमा हुनुपर्छ भन्ने छ र? हामीलाई पनि हतार हुन्छ नि। लागेँ म पनि।
ए फिरफिर दाइ, चिप्लो घसेर के भयो न्याउरो मुख लाएर बसेको?
सबैले के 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 भन्न थाले।
चिप्लो घसेर कसले के भने हाम्रो फिरफिर दाइलाई? कस्तो अनुसन्धान गरेर हिँड्ने मान्छे चुपचाप लाएर बसिया छ त।
डम्फरे, मैले अनुसन्धान गर्न छोडिदिएँ, बुझिस्?
होइन, चिप्लो घसेर के भएर फिरफिर दाइ? होइन, कति न के किन पत्ता लागेको जस्तै कुरो गरी टोपल्छ चिप्लो घसेर।
होइन, सबैले मलाई मोबाइल चोर भनेर हल्ला गर्दा रहेछन्।
अब अरूले जे भने पनि ए काई साहबले चिप्लो घसेर केही भनेको छैन क्या रे?
छैन, काजीले केही भनेको छैन। अनि डम्फरे त कतै हिँडिस्?
चिप्लो घसेर अस्ति दामन गएको थियो नि त हामी, अनि त्यहाँबाट आधेन काई साहब बिरामी भएछ, अनि त्यही भएर जान लागेको।
ए बिरामी परेछ काई साहब?
चिप्लो घसेर सिम भन्ज्याङको चिसोले भेट्यो क्या रे?
ल डम्फरे जाऊ जाऊ।
ल ल चिप्लो घसेर म चाहिँ जान्छु फिरफिर दाइ।
रामे, म आएपछि त यो गाउँको शान्ति सुरक्षा निकै राम्रो भयो नि।
यस्तो कुरो नि भन्ने हो त सर, कुरा नगरौँ, अति शान्ति सुरक्षा भएको छ सर।
ओहो अशेष साहब नमस्कार है, नमस्कार।
नमस्ते नमस्ते माइल दाई, तपाईँ पनि चौकीमा?
अनि के त चोर फटा मात्र चौकीमा आउँछन् कि क्या हो?
के भन्नुभयो माइल दाइ, हामीलाई पनि चोर फटा भन्न खोज्नु भएको क्या?
प्रहरीलाई पनि काहीँ चोर भन्न सकिन्छ र? जेल हालिहाल्छन् नि।
माइल दाई, यी कुरा भइहाल्यो, तपाईँ चौकीमा चाहिँ किन आउनु भएको?
किन हुनु नि अशेष साहब, अब छोरो हराएको 2 दिन भइसक्यो, अब खोजेको अब कतै छैन।
बल्ल आनन्द भयो, ज्याक गाउँमा छैन।
होइन के भनेको भाइ, मेरो छोरो हराउँदा तपाईँलाई आनन्द हुने?
त्यसो भन्न खोजे होइन कि माइल दाई?
अनि के भन्न खोजेको त? सानोतिनो यसो फटाइ गरे पनि कसैको हानि नोक्सानी नै हुने काम त गरेको छैन है अशेष साहब मेरो छोरोले।
त्यो त सारा गाउँले थाहा छ नि माइल दाइ।
ए रामे चुप लाग।
लौ न अशेष साहब, जसरी भए पनि खोजिदिनु पर्यो। रेडियोमा समाचारमा पनि के के सुनाउँछ, के के सुनाउँछ, जसरी भए पनि खोजिदिनु पर्यो अशेष साहब।
हेर्नुहोस् माइल दाई, ज्याकलाई हामीले पनि खोजिरहेको छौँ तर भेटेको छैन के।
अनि किन खोजेर अशेष साहब मेरो छोरोलाई?
तपाईँ अबुझ नबोल्नुहोस् न माइली दाइ, काजी साहबको मोबाइल उसैले चोर्यो भन्ने कुरो छ।
हे तेरिका, अब नचाहिने कुरो नगर्नुहोस् न। उहाँ गाउँभरि फिरफिरेले चोरेको भन्ने हल्ला छ।
फिरफिरीले चोर्या होइन नि माइली दाइ।
लो, जसको गोजीमा मोबाइल भेट्यो ऊ चाहिँ चोर होइन, मेरो छोरो चाहिँ चोर। अचम्म छ बा।
तपाईँको छोराले फिरफिरे गोजीमा मोबाइल हालेको रे भन्ने हल्ला छ त माइली दाइ।
ल, यो देशमा कानुन भन्ने रहेन रहेछ। ठुला बडाले जता लग्यो त्यतै जाँदो रहेछ। हामी गरिब गुरुवाको त कुरा सुन्ने कोही रहेनछ।
हामी सुनिहाल्छौँ नि माइली दाइ।
सुनिहाल्नु भयो नि, सबुत प्रमाणसहित भेटिएको चोर चाहिँ बाहिर छ। अब चोर्दै नचोरेको मेरो निर्दोष छोरोलाई चाहिँ खोजेर हिँडिरहनु भएको छ।
ल माइली दाइ, धेरै कुरा नगर्नुहोस्, तपाईँ जानुहोस्, तपाईँको छोरो भेटिसकेपछि खबर गरौँला।
तपाईँहरूले मेरो छोरो भेटाउनुहुन्न, न मेरो छोरो भेटाउनुहुन्छ, न अपराधी पत्ता लगाउन सक्नुहुन्छ। तपाईँहरूबाट केही हुनेवाला छैन। हस् त, नमस्ते।
ल हेर्नुहोस् मारुति भाइ, जग्गा त्यही हो, यो पिल्लरदेखि यहाँसम्म, त्यो केरा बोटसम्म।
आहा कति राम्रो, ठिक छ ठिक छ।
तपाईँलाई यो जग्गा मन पर्यो होइन त मारुति भाइ?
आहा कति राम्रो, ठिक छ ठिक छ।
ती नमिलेको जग्गा पनि राम्रो छ भन्छ यो मारुति। जग्गा बैना गर्नु पर्ला जस्तो छ। जग्गा मन पर्यो त मारुति भाइ? मन पर्यो भए बैना गरिहाल्नु पर्यो।
आहा कति राम्रो, ठिक छ ठिक छ।
होइन मारुति भाइ, जे भन्दा नि आहा कति राम्रो भने, त्यो भने चाहिँ के हो?
जग्गा राम्रो छ, आहा कति राम्रो, ठिक छ ठिक छ।
हे धेरै कस्ता कस्ता मान्छे भेटिन्छ, दिनै खराब भयो नि।
काजी साहब नमस्ते।
नमस्ते नमस्ते। डम्फरे त बेलैमा आइछस्। मलाई पनि जिउ दुखेर असाध्यै गाह्रो भइरहेको थियो, यसो जिउ ठिकठाक गरिदिन्छस् कि?
भइहाल्छ नि चिप्लो घसेर, बरु अलिकति अगाडि सारौँ न है काजी साहब।
ल ल ल।
ल।
सिमन्ज्याको चिसो साह्रै लाग्यो डम्फरे, बिरामी नै परिएला जस्तो पो छ त।
ए काजी साहब म छु नि, म छु। हेट
ल ल डम्फरे, अलि राम्रोसँगले मसाज गर त, साह्रै जिउ दुख्या छ के।
अब गरिरहेछ नि चिप्लो घसेर काजी साहब।
आहा ल मजा आइरहेको छ।
नमस्कार काजी साहब, नमस्कार।
ल नमस्कार नमस्कार। डम्फरे एकछिन बस त।
बस्नुहोस् बस्नुहोस् कृष्ण दाई।
अनि के भयो काजी साहब, निकै ज्यान दुखे जस्तो छ, मसाज गरेर बसिरहनु भएको छ।
अस्ति सिमन्ज्याङतिर गएको थियौँ, त्यही भएर जिउ दुखिरहेको थियो, अनि मसाज गरेर बसेको।
अनि कृष्ण दाई कति कामले पाल्नु भयो त चिप्लो घसेर?
काजी साहबसँग सापडी लिएको थियो पैसा, त्यो तिरौँ कि भनेर आएको।
हुन्छ नि कृष्ण भाइ, ल्याउ ल्याउ। मैले यो डम्फरे र माइलालाई पठाएको थिएँ, बिचै बाटोबाट फर्केर आएछ नि अस्ति।
ए तपाईँसँग पैसा धेरै लिनु छ भनेर माइल दाईलाई लिएर गएको थियो, चिप्लो घसेर माइल दाई बिचैमा लडेको अनि फर्केर आएको नि।
ल ल डम्फरे भइगयो, चुप लाग। ल्याउ न त ल्याउ कृष्ण पैसा।
ल काजी साहब, 1 लाख ब्याजको रकम ल्याइदिएको छु।
अनि ब्याज मात्रै साउ चाहिँ चिप्लो घसेर खै त?
सामा त मैले दिइसकेँ होइन र काजी साहब।
होइन, कहिले दियौ कृष्ण तिमीले?
के कुरा गरे काजी साहब, अस्ति फोनमा चाहिँ नि कुरा गराएर श्यामलाई पैसा दिएर पठाएको होइन मैले?
होइन चिप्लो घसेर कोसँग कुरो गर्नुभएको तपाईँले? अब हाम्रो काजी साहबको मोबाइल हराएर त अब भर्खर भेटेको छ।
त्यही त
मलाई के थाहा त, तपाईँलाई मैले फोन गरेँ, तपाईँले पैसा दिएर पठाइदिएँ भन्नुभयो, मैले श्यामलाई दिएर पठाइदिएँ।
अरे, तनावै भयो त, मोबाइल मात्रै हरायो भने त पैसै सहित पनि हरायो त।
त्यही त भने काजी साहब, अब त्यत्रो पैसा कसले लग्यो होला त? चिप्लो घसेर तनावै त भयो नि।